राधे राधे। आउनुस् अब आज कुरा गरौँ हस्तरेखामा चन्द्र पर्वतमा काला काला तिलहरू हुन्छन्, कोठी हामीले भनिन्छ जस्तै हत्केलामा। यहाँ चन्द्र पर्वतमा एउटा दुईटा अथवा तिनटा जति धेरै तिल हुन्छन् त्यति नै धेरै यसलाई चाहिँ अशुभ फल हामीले मानिएको छ सामुद्रिक शास्त्रमा। अब यदि कसैको चन्द्र पर्वत क्षेत्रमा चाहिँ दुईटा अथवा तिनटा तिलहरू बनेका छन् भनेदेखि यस्ता व्यक्तिलाई सबभन्दा पहिला त विवाह गर्न साह्रै गाह्रो हुन्छ। विवाहमा ढिलो होला, विलम्ब होला अथवा विभिन्न किसिमका चाहिँ बाधा अडचनहरू आइपर्लान्। अर्को कुरा, यस्ता व्यक्तिको विवाह भइहाले तापनि जीवनसाथीको जुन चरित्र छ त्यो अलिकति सन्देहास्पद रहन सक्छ र यसमा पनि केही विचार गर्नुपर्छ। र अर्को सबभन्दा मुख्य कुरा के छ भनेदेखि यदि कसैको हातमा, चाहे त्यो नारी होस् अथवा पुरुष होस्, चन्द्र पर्वत क्षेत्रमा कालो तिल हुनु भनेको जलको भय हुन्छ। यस्ता व्यक्तिलाई पौडिन नजानेको व्यक्ति पानीमा पस्न हुँदैन है। यस्ता व्यक्तिलाई पानीमा गएर केही समस्या हुन सक्छ अथवा चाहिँ अस्थमा हैन, श्वास प्रश्वास सम्बन्धी रोग हुन सक्छ अथवा चाहिँ फोक्सोमा गएर पानी जम्मा हुन सक्छ, जो कि निमोनिया हैन इत्यादि यस्ता किसिमका बिमारीहरू पटक पटक लाग्न सक्छन्। र खास गरेर यो घाँटी हैन, थ्रोट, यो घाँटीमा चाहिँ अब कफ सम्बन्धी समस्या हैन, कफ भइरहने, चिसोले धेरै चाहिँ अब आक्रमण गर्ने, रुगाखोकी लागिरहने, त्यो पनि सम्भावना बढी हुन्छ। किनभने चन्द्र पर्वत क्षेत्रमा काला तिल हुनु भनेको चन्द्रमा कमजोर हुनु हो अथवा चन्द्रमामाथि पाप प्रभाव हुनु हो। कुण्डली पनि लगभग लगभग सामुद्रिक शास्त्र र हस्तरेखा हैन अब योसँग चाहिँ मिल्दोजुल्दो हुन्छ। र यस्ता व्यक्तिले चाहे त्यो छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, यदि कसैको चाहिँ प्रेम चलेको छ कसैसँग भनेदेखि चाहिँ प्रेममा असफलता मिल्ने सम्भावना बढी हुन्छ अथवा धोका हुन सक्छ। प्रेमी अथवा प्रेमिकाद्वारा जीवनमा धोका पनि पाउन सक्छन्। राधे।